दुईजना मान्छे मृत्यु भयो, 64 65 70 घर जति चाहिँ विस्थापित भए। त्यो 70 जना घर परिवारको लागि म आफै गएर यहाँ धेरै मान्यहरूसँग सरसल्लाह गरेर धेरै मान्यहरूलाई पनि अब त्यो प्राधिकरणमा लगेँ है, अनि जिल्ला प्रशासन कार्यालयमा पनि धेरै सरसल्लाह गरेर चाहिँ पुनर्निर्माण र पुनर्वास भनेर दुई खाले 64वटा घरहरू हाम्रो सिरिजङ्गा गाउँपालिकामा बन्दैछ।
भर्खरै मात्र आफूले पाएको चाहिँ सुविधाको भत्ताबाट चाहिँ एउटा चाहिँ स्थानीयको घरको छानो बनाइदिएपछि निकै चर्चामा आउनु भएको थियो। सिर्जङ्गा गाउँपालिकाका उपाध्यक्ष डाक्टर चित्र माबोसँग अरू कुराकानी गर्नेछौँ। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई। तपाईँले चाहिँ सरकारी सेवा सुविधा बापत प्राप्त गरेको जुन चाहिँ सुविधा भत्ता थियो त्योबाट एकजना गरिबको जो चाहिँ घरको छानो चुहिरहेको थियो त्यो बनाइदिनु भयो, निकै त्यो चर्चा भयो होइन। यहाँलाई अब राम्रो काम पनि गर्नुभएको छ, त्यसको लागि बधाईको पात्र पनि हुनुहुन्छ। कस्तो लागिरहेछ र खासमा तपाईँले गर्नुभएको चाहिँ के हो त्यहाँ?
मैले पहिल्यै पनि भनिरहेको थिएँ, मेरो सरकारी सेवा सुविधाहरूबाट केही न केही गर्छु, घोषित अघोषित रूपमा भए पनि होइन, यो काम गर्छु भनेर घोषणै गरेको त छैन, तर भए पनि जनताको सेवामा पुग्ने गरी मैले लिएको सरकारी सेवा सुविधाहरू सरकारलाई फिर्ता गर्नु भनेको चाहिँ त्यो हामीले जति खोजेर ल्याउनु पर्ने त्यो हामीले दिन उपयुक्त हुँदैन, पठाउनु उपयुक्त हुँदैन। त्यसकारणले सरकारले दिएको सेवा सुविधाबाट केही अंश कटाएर गरिब दुखीहरूको सेवा गर्न पाइयो भने त्यसबाट केही न केही राहत मिल्छ भन्ने मेरो ठहर हो। त्यस कारणले गर्दाखेरि मेरो सेवा सुविधाबाट केही कटाएर चाहिँ मैले प्रत्येक वर्ष त्यस्तो कार्यक्रमहरू गर्ने सोचका साथ, त्यति मात्र होइन, त्यसको आवश्यक देख्यो भने गर्ने,
भनेपछि यसले निरन्तरता पाउँछ यो कर्मले।
निरन्तरता पाउँछ, आवश्यकता परेको ठाउँमा निरन्तरता पाउँछ।
एक सिर्जङ्गा गाउँपालिकामा जस्तो यो किवी चाहिँ त्यहाँ प्रशस्त उत्पादन हुने भएर त्यहाँ आफै चाहिँ एउटा जुस फ्याक्ट्री पनि तपाईँहरूले बनाउने भनेर कदम चालिराख्नु भएको छ भन्ने सुनिन्छ, त्यो चाहिँ के हो?
होइन, यस्तो हो, अब हामीले विकास निर्माणको कुरा गर्ने हो भने, हामीले पूर्वाधारको कुराहरू गर्ने हो भने, भवनहरू बनाउने, बाटाघाटा बनाउनेहरू कुराहरू गर्ने हो भने मलाई लाग्छ बाटाघाटाहरू हाम्रो घर गाउँमा प्रशस्त भइसके। अहिले भनेको कस्तो छ भने बाटोकै कारणले गर्दाखेरि धेरै प्राकृतिक प्रकोपहरू त्यस्ता घटनाहरू घटिरहेको अवस्थामा हामीले बाटाघाटा भन्दा पनि अब आर्थिक समृद्धि कसरी बनाउने भन्नेतिर हामीले जानुपर्ने आवश्यकता देखिन्छ। मलाई कहिलेकाहीँ एउटा इतिहास सम्झना आउँछ।
हजुर।
अब हामी अहिले गणतन्त्रमा छौँ, हामी जनताको काम गर्न गइरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले जनताको काम गर्नुपर्छ, जनताको भाग्य भविष्य निर्माण गर्नुपर्छ र जनतालाई कसरी माथि उठाउने भन्ने कुराहरूको हामीले स्वमूल्याङ्कन गर्दै जाँदाखेरि मैले इतिहास अहिले मान्छेहरूले भनिरहन्छन् इतिहासमा चाहिँ हाम्रो नेपालले दक्षिण कोरियासम्म पनि सहयोग गरेको थियो भन्ने इतिहासहरू गरिरहन्छन्। तर अहिले दसैँ आइरहेको छ नि अहिले होइन, हामी दसैँ मानिरहेको छौँ। यो दसैँ मानिरहँदाखेरि आम हाम्रो पुर्खाले भनेको कुराहरू मलाई याद आउँछ, मेरो काकाहरूले भनेको, बुवाहरूले भनेको कुराहरू याद आइरहन्छ क्या। हामीले दसैँमा टिका लाउँदा पनि अलिक धेरै टिका कसरी पाउन सकिन्छ, अनि त्यो अलिक परतिर गएर चाहिँ के गर्थे अरे भन्दा त्यो टिका उकाएर चाहिँ भोक मार्ने या चाहिँ स्वाद मेट्ने कामहरू गर्थे अरे। त्यो के कारणले गर्दाखेरि गरिबीको कारणले भएको। हामी त्यो बेलाको शासन सत्ता भनेको केही निरङ्कुश शासकहरूमा मात्र सीमित थियो, जनता के गर्दैछ भन्ने त्यो मूल्याङ्कन हुँदैन थियो, तिनीहरूको आत्मबोध हुँदैन थियो। तर अहिलेको शासकहरू भनेको, अहिलेको शासन गर्ने प्रणाली भनेको जनताको आधारभूत आवश्यकता के हो भनेर जानुपर्ने हो। हामीले पहिला जनताको आवश्यकता पुरा गर्ने अनि अरू सहयोग गर्ने भन्ने कुरामा गइरहँदाखेरि हामीले अब सिरिजङ्गा गाउँपालिकाको जीवन स्तरलाई उकास्नको लागि सिरिजङ्गालाई कसरी सम्पन्न बनाउन सकिन्छ र नेपाली युवाहरू विदेश पलायन भइरहेको बेला कसरी रोक्न सकिन्छ अनि गरिबीहरूको कसरी अन्त्य गर्न सकिन्छ भन्ने भित्री मूल्याङ्कन गर्दै जाँदाखेरि हामीले जबसम्म आर्थिक समृद्धि हासिल गर्दैनौँ, आर्थिक समृद्धि हासिल नगरेसम्म त्यो समस्या समाधान हुँदैन। अब हामीले किवीको जुस कसरी थालनी गर्दैछौँ भन्दाखेरि यो चाहिँ हामीले यो वर्ष अगाडि डिपिआर सकेको छौँ। अब डिपिआरको फाइनल रिपोर्ट आउन बाँकी छ।
अब त्यो डिपिआर आइसकेपछि हामीले यो किवीको कम्पनीलाई केही पालिकाको सरकारी सेयरबाट, केही चाहिँ सङ्घबाट पनि कृषिमा सहयोग दिँदो रहेछ हैन, केही प्रदेशबाट र केही प्रतिशत भनेको निजी कम्पनीहरूको हैन पैसालाई प्रयोग गर्ने र केही चाहिँ आम जनताहरूको सेयर लगानी गर्ने र केही चाहिँ हाम्रो कर्मचारीहरूको पैसा कलेक्सन गरेपछि हामीले स्वाभाविक रूपमा एउटा कम्पनी बनाउन सक्ने हैन पुँजी निर्माण गर्न सक्छौँ। त्यसबाट हामीले किवीको जुस कम्पनी चाहिँ हामीले थालनी गऱ्यौँ भने त्यसबाट के के फाइदा हुन्छ भन्दाखेरि जनताले रोपेको किवीको बिरुवाबाट फलेको फल बेच्न पनि पाउने परे। एक वर्षमा 50-60 हजारको मात्र किवीको चाहिँ फल बेच्न सक्यो भने त्यसबाट वर्षभरि एउटा सामान्य परिवार धान्नको लागि आय स्रोत बन्न सक्छ। त्यति मात्रै होइन, 100-150 जनालाई हामीले रोजगार प्रत्यक्ष रूपमा दियौँ भने होइन त्यो विदेशी युवाहरू पलायन हुनबाट बच्छ। हिजोको विकासको ट्रेन्ड भनेको चाहिँ बाटो खन्दा मात्रै हुने थियो है, ठुल्ठुलो भवनहरू बनाउँदा मात्र थियो होइन, देखिने यसो जनताहरूलाई आँखा छारो लाएर चाहिँ कसरी चुनावमा भोट कलेक्सन गर्न सकिन्छ त्यतातिर मात्र थियो होइन। अनि केही उपभोक्ता समितिहरू बनाउने है, त्यो उपभोक्ता समितिलाई बढी कसरी नाफा खुवाउन सकिन्छ, दिन सकिन्छ र केही आफ्नो वरिपरिका मान्छेहरूलाई कसरी धनी बनाउन सकिन्छ भन्ने कुराहरूमा मात्रै चुनाव लड्ने, लडिने र निर्वाचित हुने अनि त्यही अनुसारको काम गर्ने कुरा थियो। तर अब आम जनताहरूको समग्र समस्याहरूलाई समाधान गर्नको लागि के के गर्नुपर्छ भन्दाखेरि अब कम्पनीहरू खोल्ने है, उद्योगहरू खोल्ने, उद्योगहरू मार्फत रोजगारी दिने, त्यहाँबाट उत्पादित वस्तुहरूबाट बेच्ने, त्यसबाट बेचेकोबाट पनि के हुन्छ भन्दा गाउँपालिकालाई र त्यहाँको आम जनताहरूलाई आय स्रोत बन्छ र त्यो स्वाभाविक रूपमा सम्पन्न हुन्छ। त्यसो भयो भने मात्र के हुन्छ भन्दाखेरि आम नेपाली जनताहरूको होइन भविष्य सुनिश्चित हुन्छ र उनीहरूको जीवनमा सुखी खुसियाली आउन सक्छ, नत्र त्यो सम्भवै छैन भन्ने हिसाबले।
यो जस्तो किवीको यो अहिले जुन गरिराख्नु भएको छ नि, यो जुन तपाईँहरूले यो फ्याक्ट्रीको कन्सेप्ट गर्नुभएको छ, यसमा लगानीको हिसाबले कति छ?
हजुर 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 हजुर।
डिपिआर बनिसकेको छ भनेपछि?
हाम्रो डिपिआर अनुमानित डिपिआर 7 करोडदेखि 11 करोडसम्मको बनिरहेको छ। हामीले 50% गाउँपालिकाको लागि भने है 3-4 करोड हामी 2 वर्षमा लगाउन सकिहाल्छ, 4-5 करोड है।
हजुर,
अब केही चाहिँ निजी कम्पनीहरू मार्फत कुनै पुँजीवाला मान्छेहरूको पुँजी त्यसमार्फत हामीले 1-2 करोड उठाउन सकिन्छ, आम पब्लिकबाट 1-2 करोड उठाउन सकिन्छ र त्यहाँको कर्मचारीहरूबाट पनि लगायो भने 50-60 लाख उठाइयो भने सजिलै ढङ्गले हामीले एउटा जुस कम्पनी उत्पादन गर्न सकिन्छ। र यो निजी कम्पनीलाई चाहिँ किन लगाउने भन्ने एउटा सन्दर्भ पनि आउँछ। सरकारमा निर्वाचित हुने मान्छे सदैव एकै नाचका मान्छेहरू निर्वाचित हुँदैन। त्यो नेतृत्व कस्तो खाले मान्छे जान्छ, त्यो नेतृत्वको अनुसार त्यो गाउँपालिका चल्ने हो। यदि भोलि गलत चाहिँ जनप्रतिनिधिहरू निर्वाचित हुँदै गर्दा त्यो कम्पनीलाई, त्यहाँको संरचनाहरूलाई, त्यहाँको विकास निर्माणहरूलाई संरक्षण गर्न नसक्ने मान्छे चाहिँ निर्वाचित भयो भने त के हुन्छ भन्दाखेरि त्यो त ध्वस्त भएर जान्छ, समस्यामा परेर जान्छ।
समस्यामा पर्ने भयो।
त्यस कारणले त्यसको संरक्षण गर्नको लागि के भन्दाखेरि निजी सम्पत्ति पनि केही प्रयोग गरेको छ भने त त्यो निजीहरूलाई त माया हुन्छ। त्यस कारणले पनि त्यो कम्पनीलाई चाहिँ के गर्न सक्छ, त्यसले संरक्षण गरेर राख्न सक्छ, त्यसलाई विकास गर्न सक्छ होइन। त्यसै कारणले पनि थोरै हिस्सा चाहिँ निजी कम्पनीहरूलाई पनि सेयरमा लगाउने होइन, त्यसलाई चाहिँ सञ्चालक समितिको रूपमा काम गर्न दिने होइन, यता चाहिँ पालिका सरकारबाट चाहिँ एउटा विभाग गठन गर्ने, त्यसले रेखदेख गर्ने होइन, गरेर चाहिँ एउटा चेन होइन बनाइयो भने त्यो चाहिँ सजिलै ढङ्गले चल्न सक्छ। अनि पब्लिक सेयर पनि थियो भने त्यो पब्लिकहरूको पनि के हुन्छ, चासो हुन्छ। त्यसो भएपछि त्यो चाहिँ डुब्न दिँदैन, त्यो चाहिँ बिग्रिन दिँदैन। त्यस कारणले पब्लिक पनि अनि निजी कम्पनी र सरकारको तिनवटाको चाहिँ संरचना बन्यो भने होइन, एक अर्कामा होइन, एकले अर्कालाई नियन्त्रण गर्ने भएको कारणले गर्दा त्यो कम्पनी मजाले चल्न सक्छ भन्ने कन्सेप्टले त्यो अनुसारको ऐन पनि बनाउँदैछौँ अहिले हामी।
सँगसँगै अब जस्तो तपाईँहरूको सिर्जङ्गा गाउँपालिका चाहिँ अब विश्वको यो तेस्रो सर्वोच्च शिखर कञ्चनजङ्घाको फेदी पनि तपाईँहरूको गाउँपालिकाले छुन्छ।
हजुर हजुर,
त्यो हिसाबले र तपाईँहरूको गाउँपालिका हुँदै अहिले कञ्चनजङ्घाको बेस क्याम्पसम्म जाने यो कञ्चनजङ्घा साहसिक पदमार्गको क्षेत्रमा पनि तपाईँहरूले काम गरिराख्नु भएको छ।
पदमार्ग।
त्यो चाहिँ ठ्याक्कै के भइरहेछ त्यो अलिकति बताइदिनु।
हाम्रो श्रीजङ्घामा पर्ने विश्वको तेस्रो, नेपालको दोस्रो सर्वोच्च शिखर होइन एउटा चाहिँ कंचनजंघा छ। कञ्चनजङ्घाको फेदमा त्यो चाहिँ एउटा पोहोरको साल मलाई थाहा भयो होइन, सबैभन्दा लामो ग्लेसियर छ रहेछ होइन। त्यति मात्र नभएर त्यहाँ फुल्ने लाली गुराँसहरू छन् होइन, चिमालहरू छन् होइन। त्यति मात्रै नभएर चाहिँ त्यहाँ नै झारलहरू हेर्न पाइन्छ, ढाँफे मुनालहरू हेर्न पाइन्छ। त्यस्तो पर्यटकीय एउटा गन्तव्य जो नेपाली जन्मन्छ नेपालमा, त्यसले गर्व गर्न लायकको के हुन्छ भन्दाखेरि मेरोमा पनि एउटा सगरमाथा जस्तो, कंचनजंघा जस्तो एउटा चाहिँ विश्वलाई चिनाउने एउटा सम्पत्ति रहेछ भन्ने एउटा नेपालकै सम्पदा छ है। त्यसमा हामी कोही नेपालीहरूलाई अनिवार्य त्यो ठाउँमा पुर्याउन सकियो भने होइन, त्यसले नेपालीहरूप्रतिको पर्यटन सम्पत्तिको प्रियता पनि बढ्ने, माया पनि बढ्ने होइन। त्यति मात्र नभएर पनि त्यहाँका जनताहरूको आर्थिक स्तरमा पनि वृद्धि हुने भएको कारणले गर्दा नेपाल सरकारको सङ्घ र प्रदेशको साझेदारीमा हामीले पर्यटकीय पदमार्ग, साहसिक पदमार्ग भनेर हामीले आम्जी खोलादेखि कंचनजंघा बेस क्याम्पसम्म ठेका आह्वान गरेको छौँ र त्यसको 60% 70% जति काम भइसकेको छ, 70% भन्दा माथि काम हुँदैछ है। अहिले फुड ट्र्याकहरू चाहिँ जोडिन जोडिन लागिसकेको छ। अनि यो वर्ष हामीले त्यो बाटोलाई अझै व्यवस्थित बनाउनको निम्ति कंचनजंघा आइसकेका मान्छेहरू आहा कंचनजंघा भनुन् भन्ने उद्देश्यले हामीले त्यहाँ नै चाहिँ के गर्दैछौँ भन्दाखेरि होमस्टे, टी स्टेहरू स्थापना गर्ने गरी हामीले योजना सुनिश्चित गरेका छौँ। यो वर्ष चाहिँ अलि होटल र होमस्टे दुवैलाई चाहिँ यसो मिसाएर दुइटै खाले अलिकति धेरै मान्छे पनि अटाउन् भनेर चाहिँ यता गाउँतिर 3 ठाउँमा मामाङ्खे, यम्फुदिन र तेल्लो गरेर 3 ठाउँमा होमस्टे स्थापना गरिसक्ने, 50% सरकार पालिकाको अनुदान, 50% चाहिँ पर्सेन्ट चाहिँ होइन निजी जो चाहिँ स्थापना गर्न चाहन्छ होमस्टे त्यसको निजी लगानीमा चाहिँ होइन होमस्टे स्थापना गर्ने। पूर्ण चाहिँ अनुदान दिन पनि हामी सक्थ्यौँ, तर पूर्ण अनुदान चाहिँ किन भन्दाखेरि त्यो चाहिँ जो व्यक्तिले होमस्टे स्थापना गर्यो त्यसले माया गर्नको लागि चाहिँ अलिकति लगानी पनि गर्नुपर्छ, अलिकति उसको श्रम पनि चाहियो, लगानी पनि चाहियो, अनि मात्रै माया गर्न सक्छ होइन। त्यस कारणले आधा लगानी सरकारको, आधा लगानी कसको भन्दा निजी होमस्टे स्थापना गर्नेको होइन, स्थानीयको।
पब्लिक स्थानीयको।
त्यसो गरेर हामीले दुई खाले होमस्टे बनाउने तयारीमा छौँ। एउटा सामुदायिक होमस्टे, त्यसलाई अलिकति कम योजना होइन, त्यो चाहिँ 3टा चाहिँ रुम हुने होइन, 3टासम्म रुम हुनेलाई सामान्यतः त्यो चाहिँ होमस्टेकै ढाँचामा हुने, र एउटा चाहिँ निजी होमस्टे। निजी होमस्टे चाहिँ होमस्टे मात्रै नभएर अलिकति होटल प्रकृतिको पनि हुने गरी होइन। होमस्टेमा त खासमा त स्थानीय परिकार हुन्छ, त्यहाँ जहाँ चुलामा जे पाक्छ त्यही खाने हो परिवारसँग बसेर। तर के भने निजीले चाहिँ होटल पनि गर्न मिल्ने र होमस्टेको पनि त्यहाँ नै चाहिँ अलिकति आइटम राख्ने गरी, किनभने होमस्टेले मात्रै सबै चाहिँ पर्यटकहरूको त इच्छा पुरा गर्न सक्दैन नि त कहिलेकाहीँ।
हजुर, एकदमै यो कंचनजंघा साहसिक पदमार्ग चाहिँ सिर्जङ्गा गाउँपालिकाको एकदमै यो ड्रिम प्रोजेक्ट भन्छ नि त्यो।
हजुर, एउटा नमुना र सपना पनि हो, नमुना पनि बनाउने र यसलाई चाहिँ सपनाको रूपमा पनि देखिएको छ। यसलाई चाहिँ माथि बेस क्याम्पसम्म होइन बाटो पनि सजिलो बनाउने, त्यसका साथै होमस्टेहरू, टी स्टेहरू पनि व्यवस्थित गर्दै लगिसकेपछि त्यहाँ नै आवत जावतको लागि पनि सजिलो हुने होइन। त्यसका त्यो भइसकेपछि नेपाली पर्यटकहरू भनेको आन्तरिक पर्यटकहरू पनि हामी धेरैभन्दा धेरै त्यहाँ नै पुर्याउने र बाहिर पर्यटक त अहिले पनि आइरहेको छ, अहिले पनि बाहिर पर्यटकको त घुइँचो छ यो सिजनमा होइन। त्यति मात्र नभएर आन्तरिक पर्यटकहरू पनि पुऱ्याइयो भने चाहिँ त्यहाँका जनताको जीवनस्तर पनि उकास्ने एउटा इस्कुस बेच्छ होइन, सामान्य साग बेच्छ है, एउटा कुखुराको भाले बेच्न सक्छ होइन, खसी पाल्यो भने खसी पाल्न बेच्न सक्छ। सबै उसको चाहिँ त्यहाँको स्थानीय जनताको बिक्री भइसकेपछि स्थानीय जनताको आय स्रोत पनि त्यो त बढ्ने भयो। त्यस कारणले पनि होइन यो एउटा सपनाको रूपमा लिएको छ। माथि जानु, हेर्न, रमणीय गर्न, रमाउन, उफ्रिन त होइन मनोरञ्जनको कुरा त एउटा छँदैछ होइन। त्यो मनोरञ्जनले होइन त्यहाँको स्थानीय जनताहरूको पनि आर्थिक समृद्धि हासिल गर्नको लागि टेवा पुग्ने भएको कारणले गर्दा यो चाहिँ एउटा सपनाको रूपमा र आम जनतालाई भलाइ हुने गरी हामीले जसरी भए पनि यसलाई नमुनाको रूपमा यो कामलाई सम्पन्न गर्ने गरी हामी तयारी गरेको छौँ। र हामी यो 13 गते, आउने 13 गतेतिर हामी त्यसको सम्भाव्यता, होमस्टे र टी स्टेको सम्भाव्यता अध्ययनको लागि हामी एउटा टोली जाँदैछौँ र त्यो टोलीले कहाँ कहाँ होमस्टे, कहाँ टी स्टे राख्ने होइन, कहाँ पानी व्यवस्था कसरी गर्ने है, यी सबै कुराहरूलाई चाहिँ अध्ययन गरेर पालिकालाई रिपोर्ट बुझाउँछ।
हजुर।
अनि त्यो रिपोर्ट अनुसार अर्को वर्ष बजेट सुनिश्चित गरेर होइन हामीले माथि बेस क्याम्प सेरोफेरोसम्म चाहिँ हामी चाहिँ त्यसलाई व्यवस्थित गरेर लैजाने हाम्रो उद्देश्य छ, सोच छ। हजुर।
यो जस्तो तपाईँहरूको गाउँपालिका चाहिँ भौगोलिक हिसाबले अब पछिल्लो समयमा निकै चर्चामा पनि रह्यो, खास गरिकन यो बाढी पहिरोले निकै सताएको पनि थियो होइन गत वर्ष पनि। त्यो एउटा दुःखद परिस्थितिबाट कसरी गाउँपालिका उभारिएर आयो, कसरी त्यसलाई सामना गर्नुभयो, अलिकति त्यो अनुभव सेयर गर्नुहोस् न, त्यो अरूका लागि पनि एउटा चाहिँ भनौँ न एउटा ज्ञान सिप शिक्षा हुन सक्ला।
होइन, यो वास्तवमा भन्ने हो भने दुःख परिरहेको बेला त्यो झट्टै बोल्नु चाहिँ के हुन्छ भने त्यो चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
हजुर। हजुर।
तर अहिले त्यो विषयलाई समीक्षा गरेर त्यो घटनालाई समीक्षा गर्ने हो भने धेरै घटनाहरू चाहिँ हाम्रो अव्यवस्थित विकास निर्माण कार्यले नै भएको छ। जनताले चाहिँ आफ्नो घरको नजिक सडक माग्ने होइन, चाहने माग्ने चाहिँ त्यो चाहिँ इन्जिनियरिङ सर्वे बिना काम गरिदिने है, त्यो चाहिँ भूगोल पनि अप्ठ्यारो छ। अप्ठ्यारो भएको कारणले गर्दा भूगोलको कारणले पनि बाढी पहिरो चल्ने, अनि त्यसले चाहिँ के चाहिँ धनजनको क्षति गराउने है, पूर्वाधारहरूको पनि विकास क्षति गर्ने यो समस्या छ। त्यो समस्यालाई हामीले समाधान गर्नको निम्ति अब पहिले डिपिआर गर्ने, अध्ययन गर्ने होइन, त्यसको प्रस्ताव बनाउने, के अरे प्रतिवेदन बनाउने, त्यो प्रतिवेदन अनुसार मात्र हामी अबको कामहरू विकास निर्माणको कामहरू गर्ने भन्ने छ होइन। अब अघिल्लो साल पनि हाम्रो सिरिजङ्गा गाउँपालिकामा ठुलो क्षति भयो बाढी पहिरोले है, 2 जना मान्छे मरे होइन, मृत्यु भयो।
हो।
हामीले 2 जना मान्छे मृत्यु भयो, 64 65 70 घर जति चाहिँ विस्थापित भए। त्यो 70 जना घर परिवारको लागि म आफै गएर यहाँ धेरै मान्यहरूसँग सरसल्लाह गरेर धेरै मान्यहरूलाई पनि अब चाहिँ प्राधिकरणमा लगेँ है, अनि जिल्ला प्रशासन कार्यालयमा पनि धेरै सरसल्लाह गरेर चाहिँ पुनर्निर्माण र पुनर्वास भनेर दुई खाले 64वटा घरहरू हाम्रो सिरिजङ्गा गाउँपालिकामा बन्दैछ, त्यो राहतको रूपमा बन्दैछ। जस चाहिँ पहिरोले के गरेको भन्दाखेरि उनीहरूलाई विस्थापित गरेको बस्नबाट। अनि 64 घरहरू बनिँदैछ। अब त्यो चाहिँ हामी अब माघ फागुनतिर बनाइसक्यौँ भने होइन, त्यो बेला प्राधिकरणलाई सरकारलाई हस्तान्तरण गर्ने, त्यस बेला चाहिँ सामान्य होइन चाहिँ जनताहरूसँग यसो बसेर चाहिँ कस्तो के हो भनेर छलफल सरसल्लाह गर्ने भइरहेछ। अत्यन्तै योचोटि पनि त्यही समयमा ठ्याक्कै होइन, पोहोरको साल पनि अघिल्लो साल पनि 1-2 गतेतिर, यो साल पनि 2-3 गतेतिर फेरि पुनः बाढी पहिरो हाम्रो सिरिजङ्गामा ठुलो चल्यो। त्यति मात्रै होइन, सिदिङबामा पनि चल्यो होइन। सिदिङबामा त धेरै मान्छे सिमाना जोडेको धेरै मान्छेहरू मरे है।
छिमेकी गाउँपालिकामा पनि पर्यो।
त्यस कारणले त्यो बेला चाहिँ बाढी पहिरोको बेला जनप्रतिनिधिहरू हामी होइन जहाँ छौँ, जसरी छौँ, जस्तो अवस्थामा छौँ होइन, जनताको साथी भएर हामीले काम पनि गर्ने प्रयास गऱ्यौँ होइन। अब जनताले कति बुझ्छ बुझ्दैन होइन, त्यो त आफ्नो ठाउँमा छ। म आफै पनि गएर कतिपय 7 नम्बर वडामा गएर, 8 नम्बर वडामा गएर त्यहाँ चाहिँ घर लडाएको पहिरोले बस्न नसक्ने ठाउँहरूमा चाहिँ मैले पाल चाहिँ होइन, अब त्यो बेला पालिकाको आफ्नै पाल खरिद गरेको नहुन पनि सकिन्छ होइन, चाहिँ यो चाहिँ भोलि कानुनले दियो भने पालिकाबाट हुने गरी, कानुनले दिएन भने मेरै पैसाबाट भए पनि भनेर पाल त्यहाँ दोकानहरूबाट निकालेर पसलहरूबाट निकालेर है पालहरू बनाएर चाहिँ डाँडा काँडामा राख्ने काम गरियो है।
हजुर।
त्यसमा चाहिँ म आफै पनि सहभागी भएँ, साथीभाइहरू सहभागी भए, धेरै साथीहरूले चाहिँ त्यसको लागि चाहिँ सरसहयोग गर्नुभयो होइन। त्यो अत्यन्तै दुःखदायी थियो होइन, अत्यन्तै अप्ठ्यारो अभर पारिरहेको थियो। अब सरकारको तर्फबाट आएर हेर्ने स्थिति पनि थिएन माथिल्लो सरकारहरूबाट है। आए पनि अब कहाँ हेलिकप्टर उड्दैछ अरे, फल्ना उड्दैछ अरे हेलिकप्टरमा भन्ने सुन्यो, तर फिल्डमा देखिएन, कतै पनि कोही आएको देखिएन, कुनै सांसदहरू।
सम्पर्कै टुट्यो नि तपाईँहरूको त त्यो।
सम्पर्क टुट्यो, त्यो सबै भयो, त्यो आउने स्थिति पनि उहाँहरूको थिएन होइन। तर प्रयास चाहिँ गरे हेलिकप्टरहरू चाहिँ चढी हिँड्ने, तर त्यो फिल्डमा आउन सक्ने स्थिति भएन। तर अब हामीले आफ्नो आफ्नो ठाउँबाट त्यो समस्या समाधान गरेर आयौँ होइन।
हजुर।
अब यसरी नै चल्दैछ। यो चाहिँ अब गाह्रो छ।
ए ए हो।
यो भूकम्प यो बाढी पीडितको बारेमा त कति वर्ष सताउँछ त्यो चाहिँ अनिश्चित छ।
त्यसको लागि जस्तो सतर्कता केही को प्रयासहरू पनि गर्नुहुन्छ कि तपाईँहरू जस्तो?
जबसम्म होइन, हाम्रो एउटा गाउँपालिकामा एउटा चाहिँ विपद सम्बन्धीको समिति छ होइन। अहिले चाहिँ हामीले त्यसको चाहिँ सूचना केन्द्र भनेर पनि भर्खरै हामीले गाउँपालिकाबाट पास गरेका छौँ होइन। त्यो सूचना केन्द्र र त्यो समिति मार्फत चाहिँ अब काम गर्ने, अबको पालोमा चाहिँ अबको समयावधि चाहिँ होइन विपद चाहिँ आइलाग्दाखेरि, अप्रजट आइलाग्दाखेरि कसरी समस्या समाधान गर्ने भन्ने बारेमा पनि हामी सचेत हुने भन्ने गरी के के गर्न सकिन्छ, सामग्रीहरू खरिद गरेर हो कि तालिम दिएर हो कि के गर्न सकिन्छ त्यो गर्ने भन्ने छ। तर अब फेरि यो चाहिँ विपदै रोक्न सक्ने अवस्था चाहिँ छैन, किनभने अब यो सडकहरू निर्माण गरेकोहरू चाहिँ कि पुरानो हुनु परिदियो, पछि चाहिँ सडकहरू बस्दै बस्दै गएपछि खाँदिँदै गएपछि चाहिँ सडकहरू भत्किएन भने त्यो बाढी अहिले त 2 दिन पानी पऱ्यो भने चाहिँ कुलो कुदिन्छ घटटटटटटट सडकमा, हेर्नु है। त्यो अब माटो कलिलो छ, कमलो छ, त्यसले चाहिँ लेदो बनाएर झन् ठुलो खोला बनेर चाहिँ जान्छ। तल खोलाभन्दा यता सडकमा ठुलो खोला कुदिदिन्छ, अनि त्यो चाहिँ भेल्लिँदै भेल्लिँदै सडकमा जाने रहेछ, त्यसले नै पहिरो चढाइहाल्दिने क्या। 2 दिन मात्रै पानी पर्नुपर्छ पहाडको ठाउँमा, 12-15 दिन त त्यसै पनि पर्छ।
एकदमै
अनि समस्यै छ नि, यो त सल्भ हुने विषय होइन।
हुन्छ उपाध्यक्षज्यू, अब यो महत्त्वपूर्ण जानकारी दिनुभयो होइन, गाउँपालिकामा जे जस्ता भइराखेका छन्, यहाँलाई धेरै धन्यवाद छ।
हस् हस्।